सम्पूर्णमा नमस्कार। स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आज हामी चाहिँ लिएर आएका छौँ गोरखापत्रले चाहिँ हरेक हप्ताको बुधबार प्रकाशन गर्ने लोकसेवा सम्बन्धी चाहिँ महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू। यदि तपाईँ पनि लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने चाहिँ वस्तुगत प्रश्नोत्तरको लागि चाहिँ यस भिडियो हजुरहरूको लागि हेल्पफुल हुनेछ। त्यसैले यो भिडियो ढिला नगरिकन सुरु गरौँ। मैले चाहिँ यो गोरखापत्रले प्रकाशन गरेको जस्ताको तस्तै नै यहाँ प्रस्तुत गरेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो भनेको छ। यो चैतको 22 गते चाहिँ डोलप्रसाद यानि कि डिपी अर्याललाई चाहिँ नियुक्ति गरिएको थियो। अन्य दलबाट कुनै पनि उम्मेद्वार नपरेपछि उहाँ चाहिँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ 10औं सभामुखको रूपमा चाहिँ निर्वाचित आयोगलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट सांसद निर्वाचित अर्यालले यसअघि नेपाल सरकारको श्रम, रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। र पहिलो हाम्रो यो नेपालको पहिलो सभामुख भनेको चाहिँ कृष्ण प्रसाद भट्टराई हो, जो चाहिँ विक्रम सम्वत 2015 मा हुनुभएको थियो। र पहिलो महिला सभामुख भनेको चाहिँ ओन्सरी घरती मगर थियो। यहाँ चाहिँ यो सभामुखहरूको क्रम दिएको छ, हजुरहरूले यसलाई भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 2 मा रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाइएको ऐतिहासिक मिसनको नाम के हो भनेको छ। यसमा यो चाहिँ आर्टेमिस 2 हो, आर्टेमिस 2, जुन सन् 2026 अप्रिल 1 मा चाहिँ फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट चाहिँ प्रक्षेपण गरिएको हो। यस मिसनका 4 जना यात्रीहरूमध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। यात्रीहरूले चाहिँ चन्द्रमामा पाइला टेक्ने छैनन्, उनीहरू चाहिँ यान मार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिने यात्रापछि चाहिँ पृथ्वी फर्कनेछन्। त्यस्तै 50 वर्षपछि यो पहिलो मानवसहितको चन्द्र उडानद्वारा आगामी मिसन चाहिँ आर्टेमिस 3 मार्फत चाहिँ मानिसलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्नु अघि प्रविधिको परीक्षण गरिने जनाइएको छ भनेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यो चाहिँ कवि तथा गीतकार माधव खनाललाई चाहिँ प्रदान गरिएको थियो। यसै गरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई चाहिँ विनारा शङ्कर पुरस्कार प्रदान गरिएको छ र दुवै पुरस्कारको राशि जनै एक लाख एक एक लाख रुपियाँ रहेको छ। आख्यान, कविता र हास्य व्यङ्ग्य लेखनमा समर्पित चितवनका धनराज गिरीलाई चाहिँ 50,000 रुपियाँ राशिसहित वानिरा पुरस्कारबाट सम्मान गरिएको हो। त्यसै गरी किशोर अवस्थादेखि नै समाजसेवामा समर्पित काठमाडौँका सरोज ढकाललाई चाहिँ वानिरा सेवा सम्मान प्रदान गरिएको हो। नेपालको साहित्य जगतकी प्रतिभा डाक्टर वानिरा गिरीको चाहिँ सम्झनामा यी पुरस्कारहरू स्थापना गरिएको हो भनेको छ। र प्रश्न नम्बर 4 मा काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायातसँग सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 वैशाखको 1 गतेदेखि। यस सेवा अन्तर्गत हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पताल र अल्का, नर्विक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म हुनेछ। त्यस्तो अर्को रुट भनेको चाहिँ थाङकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली अनि माइतीघर मण्डला, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म रहेको छ है। र अर्को चाहिँ यी दुई रुटमा चाहिँ 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। साँझ 8 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुने बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन्। सुरक्षाका लागि नगर प्रहरी हुनेछन्। र अर्को प्रश्न नम्बर 5 मा आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ वरिष्ठ गीतकार किरण खरेललाई चाहिँ यो पुरस्कार प्रदान गरियो। र नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक डाक्टर दयाराम श्रेष्ठद्वारा गीतकार खरेललाई चाहिँ सम्मान पत्रका साथ नगद राशि रु 1,00,111 रुपियाँ चाहिँ प्रदान गरिएको थियो। र सम्मानित स्रष्टा खरेलको पहिलो गीत ए दूरका सितारा मेरे चाँदनी कहाँ छ 2014 सालमा रेकर्ड भएको थियो। साथै हिमालको काखमा छ सानो मेरो गाउँ र अर्को चाहिँ तिमीले चुमेका पाइला अनि उसको मायाले मार्यो र यो मौसम यो हरियाली नमान लाज यसरी बसन्त ने बसन्त लगायतका 700 भन्दा बढी गीत चाहिँ उहाँले सिर्जना गर्नुभएको थियो। र प्रश्न नम्बर 6 मा सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापन जिम्मा कुन कम्पनीलाई दिने भएको छ? यो चाहिँ UCN ARTJB चिनिया कम्पनी, जुन यो चिनिया कम्पनीलाई दिने भएको छ। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आह्वान भएको थियो भने 10 कम्पनीले चाहिँ टेन्डर दिएका थिए। UCN ARTJBले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। यो सुरुङ मार्ग चाहिँ विक्रमसम्म 2082 सरी 2083 वैशाख अन्तिममा चाहिँ परीक्षण तथा साउनको पहिलो सातादेखि चाहिँ व्यावसायिक सञ्चालन हुने जनाइएको छ। र प्रश्न नम्बर 7 मा नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 2069 माघदेखि चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको थियो। र प्रश्न नम्बर 8 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेको छ। यो प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको लागि चाहिँ यो पदमा चाहिँ नियुक्ति हुनका लागि चाहिँ स्नातक तह हुनुपर्छ न्यूनतम शैक्षिक योग्यता। र प्रश्न नम्बर 9 मा रहेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिलेदेखि गरिएको थियो, कहिले गरिएको थियो भनेको छ। सन् 1989 विश्व बैङ्कद्वारा चाहिँ यो सुशासन शब्दको आधिकारिक प्रयोग गरेको थियो विश्व बैङ्कद्वारा सन् 1989 मा। विश्वमा पहिलो पटक विश्व बैङ्कद्वारा प्रस्तुत सन् 1989 को Sub Saharan Africa from Crisis to Sustainable Growth प्रतिवेदनले अफ्रिकाको विकास नहुनुको मुख्य कारण शासनको व्यवस्थाको कमजोरीलाई मानेको छ। र सन् 1990 को दशकबाट चाहिँ दिगो विकास र गरिबी न्यूनीकरणको अनिवार्य शर्तको रूपमा चाहिँ सुशासनको अवधारणाको चाहिँ उदय भएको थियो। र अर्को छ, यो व्याख्याहरू चाहिँ हजुरहरूले भिडियोलाई पज गर्दै नै हेर्न सक्नुहुन्छ। अनि अर्को प्रश्न नम्बर 10 मा छ, विक्रमसम्म 2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति रहेको छ भनेको छ। जम्मा 5,12,421 चाहिँ रहेको छ र नियमिततर्फ चाहिँ 4,41,566 र ग्रेड वृद्धितर्फ चाहिँ 70,855 विद्यार्थी रहेको छ। परीक्षा सञ्चालन भनेको चाहिँ विक्रमसम्म 2082 चैतको 19 गतेदेखि 29 गतेसम्म। अनि परीक्षा केन्द्र चाहिँ 1966, यो जापानमा रहेको त्यो एक केन्द्र समेत गरेर चाहिँ 1966 रहेको छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डले यसपटक चाहिँ एसईईको उत्तर पुस्तिका परीक्षण सम्बन्धी परीक्षा केन्द्रबाटै गरेको छ। र प्रश्न नम्बर 11 मा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कसलाई नियुक्ति गर्यो भनेको छ। यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा चाहिँ डाक्टर गुणाकार भट्टलाई चाहिँ नियुक्ति गरेको थियो। नियुक्ति मिति भनेको 2082 चैतको 24 गते। र प्रश्न नम्बर 12 मा कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेको छ। यो चाहिँ राइट लिभलीहुड पुरस्कारलाई चाहिँ नोबेल पुरस्कारको चाहिँ वैकल्पिक पुरस्कार भनेर चिनिन्छ। र प्रश्न नम्बर 13 मा अपरेसन नाइन्टिङ्गेल भन्नाले के बुझिन्छ?
यो अपरेसन नाइन्टिङ्गेल भन्नाले के बुझिन्छ भनेको छ, प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई चाहिँ अपरेसन नाइन्टिङ्गेल भनेर चिनिन्छ। र प्रश्न नम्बर 14 मा रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेको छ। यो चाहिँ सपना प्रधान मल्ल, जुन विक्रम सम्वत 2082 चैतको 18 गते चाहिँ सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ नियुक्ति गरिएको थियो। प्रधान न्यायाधीश प्रधान मानसिंह राउत 65 वर्षीय उमेर हदका कारण चाहिँ अवकाश भएपछि चाहिँ वरिष्ठतम न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ चाहिँ विक्रम सम्वत 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो। र नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयमा कानुनमै स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट चाहिँ जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। र प्रश्न नम्बर 15 मा सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गर्यो भनेको छ। विक्रम सम्वत 2082 चैतको 22 गते। यो 2082 चैतको 22 गतेबाट चाहिँ सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। र सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरेको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्था बन्द रहने छन् भनेको छ। र प्रश्न नम्बर 16 मा चाहिँ नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यो चाहिँ विक्रम सम्वत 2081 मक्सिरको 2 गते। यो सुन्दरा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। र सामान्य सोधपुछदेखि नै एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन वा सुन्न सक्नेछ। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। र प्रश्न नम्बर 17 मा रहेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेको छ। यो विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ सुन्तला रङको हुन्छ। र प्रश्न नम्बर 18 मा साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेको छ। साना तथा मझौला उद्यमको विकास केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2081 मक्सिरको 3 गते गरिएको हो। र प्रश्न नम्बर 19 मा रहेको छ, सपना कतिपय नामक कथाकृतिका सिर्जक को हुन् भनेको छ। यसको सिर्जक चाहिँ कुमार काफ्ले हो। विपना कतिपय कृतिका सर्जक चाहिँ इन्द्रबहादुर राई हुन्। यो सपना कतिपयको चाहिँ कुमार काफ्ले र विपना कतिपयको कृतिको चाहिँ इन्द्रबहादुर राई। र त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यो पहिलो हुने निर्वाचित हुने निर्वाचन चाहिँ प्रणाली र समानुपातिक निर्वाचन प्रणाली हो। र प्रश्न नम्बर 21 मा रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिका रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गरियो भनेको छ। यो चाहिँ डाक्टर नारायण दत्त कँडेललाई। नियुक्ति मिति चाहिँ 2082 चैतको 22 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा चाहिँ नियुक्त भएको थियो। र यो प्रथम महान्यायाधीश वक्ता चाहिँ कालीप्रसाद उपाध्याय हुन् भने उनी चाहिँ विक्रम सम्वत 2008 पुसको 8 गते चाहिँ नियुक्त भएका थिए भने पहिलो महिला महान्यायाधिवक्ता चाहिँ सविता भण्डारी बराल हुन्, जुन चाहिँ 2082 भदौको 29 गते चाहिँ नियुक्ति भएको थियो। आज मिति 2082 चैतको 25 गते गोरखापत्रले चाहिँ 21वटा प्रश्न टङ्क केसीद्वारा चाहिँ प्रस्तुत गरिएको थियो। र यस्तै लोकसेवा तयारीको लागि चाहिँ हजुरहरूले चाहिँ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि अर्थात् कुनै मोडल सेटहरू नि तयारी गर्दै हुनुहुन्छ भने, जिकेको तयारी गर्दै हुनुहुन्छ भने मैले चाहिँ आफूले जानेको सेट क्वेसन्सहरू चाहिँ बनाएर नि राखेको छु। हजुरहरूले त्यसलाई हेरेर पनि आफ्नो तयारी थप मजबुत बनाउन सक्नुहुन्छ। धन्यवाद।